टिकटकमा सुनिएका इन्फर्मेसनका आधारमा आफ्नै हिसाबले इन्कम सोर्स प्लान गरेर त्यही अनुसारले ट्रान्जेक्सन त गरिरहनु भएको छैन। आजभन्दा 6-7 महिना अगाडि एकजना पेरेन्ट्स र स्टुडेन्ट आउनुभयो फाइनेन्सियल अरेन्जमेन्ट गर्नलाई, इन्कम सोर्स अरेन्जमेन्टको प्लान गर्नलाई। मैले उहाँको सर्कमस्टान्सेसहरू बुझेर उहाँहरूलाई इन्कम कसरी अरेन्ज गर्ने भन्ने सबै प्लान दिएँ, ट्रान्जेक्सनलाई कसरी अगाडि बढाउने भन्ने कुरा डिटेलमा बुझाएर पठाएँ र त्यसपछि उहाँहरूले काम सुरु गर्नुभयो र बिचमा हामी सम्पर्कविहीन भयौँ। त्यसपछि एक्कासी 6-7 महिना पछाडि हिजो फोन आयो कि हजुरलाई भेट्न आउँदैछौँ भनेर। मैले भने त्यो जुन ट्रान्जेक्सन भएको छ अहिलेसम्मको सबै ब्याङ्क स्टेटमेन्ट लिएर आउनुहोस्, हेरौँ कस्तो तरिकाले अगाडि बढेको छ भनेर। त्यसपछि आज उहाँहरू ब्याङ्क स्टेटमेन्ट लिएर आउँदा जब मैले त्यो ब्याङ्क स्टेटमेन्ट हेरेँ, सबै बर्बाद भएको देखेँ। किन ट्रान्जेक्सनमा एकदमै इरेगुलारिटिजहरू छ। जस्तो स्यालेरी डिपोजिट गर्ने कुरामा कुनै महिना दुईचोटि स्यालेरी डिपोजिट भएको छ, कुनै महिना स्यालेरी नै डिपोजिट भएको छैन। कुनै महिना 1 गते स्यालेरी डिपोजिट भएको छ, कुनै महिना 15 गते अथवा 28 गते स्यालेरी डिपोजिट भएको छ। यसले गडबडी गर्यो। अब ल्यान्डलिजमा पनि त्यस्तै छ। अब उहाँको जुन ट्रान्जेक्सन देखियो त्यो ट्रान्जेक्सन अनुसार हामी अगाडि बढेर युनिभर्सिटीबाट, कलेजबाट जीएस पास हुने चान्सै कम देखियो। जीएस पास भयो भने भिजा लजमेन्टमा गएर भिजामा समस्या हुने देखियो। त्यसैले उहाँलाई सजेस्ट गऱ्यौँ अब हामीले इन्टेकलाई डेफर गर्नुपर्छ, किन अब रिस्टार्ट गर्नुपर्ने देखिन्छ हाम्रो प्लान। त्यसैले फेब्रुअरी इन्टेकलाई नगरौँ, जुलाई इन्टेकलाई गरौँ, किन ग्याप त्यति धेरै देखिँदैन स्टुडेन्टको। 2025 +2 पास आउट स्टुडेन्ट हो, बरु सेफ साइडमा गएर जुलाई इन्टेकलाई गरौँ भनेर त्यो हिसाबले सजेस्ट गरेर पठाएँ। कतै तपाईँहरूले पनि त्यस्तै खालको मिस्टेक त गर्नु भएको छैन? टिकटकमा सुनिएका इन्फर्मेसनका आधारमा आफ्नै हिसाबले इन्कम सोर्स प्लान गरेर त्यही अनुसारले ट्रान्जेक्सन त गरिरहनु भएको छैन। यदि बिचमा केही गडबडी गर्नु भएको छ भने त्यो ट्रान्जेक्सनले तपाईँलाई अगाडि बढ्न दिँदैन है। अर अगाडि बढ्नुभयो जबरजस्ती भने भिजा रिजेक्सनसम्म पुग्न सक्छ। अब कतिपयले यसलाई अलिअलि मिलाएर एडिट गरेर पठाउँला भन्ने सजेसन आयो भने पनि विचार गर्नुहोला, किन त्यस्ता खालका फेक डकुमेन्ट्सहरू, एडिटेड डकुमेन्ट्सहरूले भिजा रिजेक्ट हुने मात्र होइन, कहिलेकाहीँ हाई कमिसनले थाहा नपाएर भिजा लाग्ला, तर 4 वर्ष 5 वर्ष पछाडि पनि यदि तपाईँले गरेको व्यवहारमा काहीँ गडबडी देखियो भने अस्ट्रेलियाले तपाईँलाई रिपोर्ट गरिदिन सक्छ। पिआरको प्रोसेसमा जाने बेलामा नेपाल फर्किनु पर्ने पनि हुनसक्छ। कुनै पनि त्यस्ता खालका काम गर्नुहुन्न। बरु के गर्ने त, तपाईँले ट्रान्जेक्सन राम्ररी अगाडि बढाउनु।